नमस्कार, म जीएन शर्मा। नेपाली कांग्रेसभित्रको आन्तरिक कलह र किचलो यो सबैलाई थाहा छ, स्पष्ट भइसकेको छ। संस्थापन पक्ष र संस्थापन इतर पक्षका आफ्नै समानान्तर कार्यक्रम ती सबै हाम्रा आँखाका अगाडि छर्लङ्ग भएका छन्। कांग्रेसभित्रको यो बढ्दो किचलो सँगसँगै कोशी प्रदेश धनकुटामा नेपाली कांग्रेसका केही पुराना नेता र कार्यकर्ताहरूले कांग्रेस पार्टी परित्याग गरेको घोषणा गरेका छन्। यो सम्बन्धी म एउटा संक्षिप्त समाचार यहाँहरू समक्ष लिएर आएको छु र धनकुटाका 19 जना जिल्लाका नेता र कार्यकर्ताहरूले नेपाली कांग्रेस पार्टी परित्याग गरेको घोषणा गरेका छन्। धनकुटामा नेपाली कांग्रेसका 19 जना नेता तथा कार्यकर्ताहरूले सामूहिक रूपमा पार्टी परित्याग गरेका छन्। पार्टी छाड्नेहरूमा महाधिवेशन प्रतिनिधि तथा पूर्व संविधान सभा सदस्य अञ्जना ताम्ली, कोशी प्रदेश सदस्य मीना राई, क्षेत्रीय सदस्य युवेन तुम्बा लगायतका नेता कार्यकर्ता रहेका छन्। उनीहरूले पार्टीभित्र वैचारिक मतभेद बढेको, निष्पक्ष रूपमा काम गर्ने वातावरण नभएको र कार्यकर्ताको भावना बेवास्ता गरिएको भन्दै सभापति गगन थापालाई पत्र लेखेर पार्टी त्यागेको घोषणा गरेका हुन्। यद्यपि उनीहरूले अब उनीहरूको कुन राजनैतिक यात्रा अघि बढ्ने भन्ने बारे औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। राजनैतिक वृत्तमा भने उनीहरू हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीमा जान सक्ने चर्चा चाहिँ चलेको छ। 19 जना धनकुटाका नेपाली कांग्रेसका नेता र कार्यकर्ताले सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गरेका छन्। उनीहरूले वैचारिक मतभेद बढेको भनेर भनेका छन्। सैद्धान्तिक भन्दा पनि नेता नेताका चाहिँ मतहरू त्यहाँ बाजिरहेको देखिन्छ नेपाली कांग्रेसमा। र यी 19 जना नेपाली कांग्रेसका धनकुटाका नेता र कार्यकर्ताहरूले सामूहिक रूपमा पार्टी परित्याग गर्दै गर्दा पक्कै पनि राजनीतिक धरातलबाट उठेका नेपाली कांग्रेसका नेता र कार्यकर्ता हुन्, जिल्ला स्तरका कोही संविधान सभा सदस्य पनि भइसकेका छन् भने आगामी दिनमा उनीहरू कुनै न कुनै राजनैतिक यात्रामा त लाग्छन्। तर चर्चा मात्रै मैले भने यो पुष्टि भएको छैन कि उनीहरू भोलिका दिनमा श्रम संस्कृति पार्टी हर्क साम्पाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीमा जान सक्ने चर्चासम्म चलेको छ। कांग्रेसमा अन्तर्कलह छ, संस्थापन पक्ष र संस्थापन इतर पक्षको बीचको यो भनाई, उनीहरू बीच देखिएको एउटा दरार हामी सबैलाई थाहा नै छ। यता कांग्रेसका कार्यकर्ताले कोशी प्रदेशको धनकुटा जिल्लाबाट पार्टी परित्याग गरेको घोषणा गरेका छन् र यो एउटा दुखद विषय पनि हो पार्टी परित्याग गर्नु भनेको, किनभने एउटा लामो राजनैतिक जीवनसँग जोडिएको हुन्छ राजनैतिक यात्रा पनि। अब यहाँ उल्लेख गरिए अनुसार धनकुटाबाट आज सामूहिक रूपमा पार्टी परित्याग गर्ने नेता र कार्यकर्ताहरूले वैचारिक मतभेद बढेको, निष्पक्ष रूपमा काम गर्ने वातावरण नभएको र कार्यकर्ताको भावना बेवास्ता गरिएको भनेर उनीहरूका भनाइराखेका छन्। अब स्वभावैले पनि हामी के भन्न सक्छौँ भने कुनै राजनैतिक दलमा रहने र नरहने त्यो व्यक्तिगत स्वतन्त्रताको पनि कुरा हो लोकतन्त्रमा। अब हिजोका दिनसम्म नेपाली कांग्रेसमा 19 जना यी नेता र कार्यकर्ता रहेका थिए। आज उनीहरूलाई त्यहाँ बस्न मन लागेन। उनीहरूले भनेअनुसार निष्पक्ष रूपमा काम गर्ने वातावरण नभएको, कार्यकर्तालाई अलिकति बेवास्ता गरिएको, वैचारिक मतभेद बढेको भनेर परित्याग गरेका छन् नेपाली कांग्रेस। मैले यहाँहरू समक्ष यही समाचार राखेँ। हस्।